उनले सुस्तरी रमेशको कानमा भन्न थालिन् कि भाउजू, सुनिताको चालढाल अचेल अलि बदलिएको छ। रिताले हिजोको साडीको प्रसङ्ग जोड्दै भनिन् कि भाउजूले लुकीछिपी सहरको अरू नै मान्छेसँग कुरा गर्ने गरेकी छिन् र घरको खर्चको बहाना बनाएर धेरै पैसा फजुल उडाइरहेकी छिन्। रमेशले सुरुमा त बहिनीको कुरा पत्याएन। उनलाई आफ्नी श्रीमती सुनिताको सादगी, इमान्दारी र समर्पणमाथि पूरा भरोसा थियो। रमेशले रितालाई हप्काउँदै भने कि सुनिता त्यस्ती केटी होइन र उनले दिनरात घरकै सेवामा आफूलाई समर्पित गरेकी छिन्। तर रिता यतिमा रोकिने खालकी थिइनन्। उनले आफ्नै आमा भगवतीलाई साक्षीका रूपमा अगाडि सारिन्। रिताले दाइलाई भनिन् कि यदि उनलाई पत्यार लाग्दैन भने आमालाई सोधे हुन्छ। आमा स्वयं पनि बुहारीको व्यवहारबाट आजित भइसक्नु भएको छ। भगवतीले पनि छोरीकै सुरमा सुर मिलाउँदै रमेशलाई भनिन् कि उनले बुहारीलाई रङ्गेहात शङ्कास्पद अवस्थामा भेटेकी छन् र बुहारीको रूप जति सोझो छ, गुण त्यति नै डरलाग्दो छ। आफ्नो जन्म दिने आमा र बहिनी दुवैले एउटै कुरा दोहोर्याएर कसम खाएपछि रमेशको दरिलो विश्वासमा पनि पहिरो जान थाल्यो। मानिसको मनै त हो। जब परिवारको प्रियजनले नै निरन्तर एउटै शङ्काको बिउ दिमागमा रोपिरहन्छन्, तब सत्य पनि असत्य जस्तै लाग्न थाल्छ। रमेशको दिमागमा रिताका शब्दहरू घुम्न थाले। सुनितालाई अर्को नजरले हेर्न थाले। साँझ खाना खाने समयमा रमेशको व्यवहार पुरै फेरिसकेको थियो। सुनिताले सधैँझैँ मायाले थपिदिन खोजेको भात रमेशले हातले पन्छाउँदै कडा स्वरमा अस्वीकार गरे। सुनिताले अचम्म पर्दै रमेशको आँखामा हेरिन्, तर रमेशको आँखामा पहिलेको जस्तो माया र आत्मीयता थिएन।